फेरि नमस्ते है। हामीले पहिला मेरो फेसबुक पेजबाट हामीले तपाईँलाई देखाएका थियौँ। यहाँनिर जुन चाहिँ साइडमा चाहिँ एउटा है त्यस्ता विकलाङ्ग नानीहरूलाई राख्ने एउटा ठाउँ छ र त्यो ठाउँमा हामी अस्ति आएका थियौँ, हाम्रो पुष्प भाइ अनि म, र यसपल्ट चाहिँ हामी फेरि यो ठाउँमा आएका छौँ। आज सोमबारको दिन फेरि हामी आज आएका छौँ र हाम्रो साथमा जिपी डालिम जिपीका उपप्रधान साहब पनि हुनुहुन्छ है।
100 मिटर, 100 मिटर भनेपछि त्यो मैले गराउँदै गरेको 3000।
र अर्को कुरो के छ भने हामीले एउटा नानीलाई यो ठाउँमा राख्नको निम्ति लिएको छौँ।
100 मिटर, 100 मिटर भनेपछि 30,000।
यो नानीको कोही पनि आमा बाबा पनि छैन है। र यो नानी है बाबा छ, तर बाबा चाहिँ अब अलिकति त्यस्तै प्रकारको भएकोले गर्दाखेरि यो नानीको हेरचाहको निम्ति चाहिँ यहाँनिर राम्रो हुन्छ होला भनेर आज हामीले फेरि यहाँ लिएर आएका छौँ। र यो विषय लिएर, यो नानी विषय लिएर चाहिँ यहाँ हाम्रो उपप्रधान साहब डालिम जिपीको हुनुहुन्छ र उहाँले केही शब्द।
त्यो जग्गामा बात गर्नु।
नमस्कार है। विशेष गरी आज हामी यो नगरकट्टा एउटा जग्गामा एउटा आश्रममा हामी यो नानीलाई लिएर आयौँ। विशेष गरी अब किन आउनु पऱ्यो र विशेष गरी यसमा चाहिँ अब हाम्रो पुष्प दाजु भयो है, हाम्रो क्रिस दा, योभन्दा पहिला उहाँहरूले धेरै यो आश्रममा सहयोगहरू गर्नुभएको रहेछ र मैले फेसबुक मार्फत थाहा पाएर हाम्रो क्रिस दासँग अनि पुष्प दाजुसँग चाहिँ अलिकति कन्ट्याक्ट गर्दाखेरि मेरो पनि गाउँमा यो खालको एउटा अवस्था छ है। उहाँको चाहिँ विशेष गरी आमा अर्कोसँग गएकोले गर्दा बाउको चाहिँ कन्डिसन एकदमै खराब छ, बाउले अलिकति हेरचाह गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अन्त मैले यो उहाँहरूसँग सोचाइ सम्पर्क गरेको थिएँ है। सम्पर्कको आधारमा आज एउटा राम्रै जग्गामा है एउटा नानीको लागि नि भोलिको दिनमा राम्रो होस् भन्ने विचारधारा गरेर चाहिँ आज उहाँहरूलाई निम्ताएको थिएँ। उहाँहरू प्लस आइदिनु भयो है, सहयोग पनि गरिदिनु भयो। विशेष गरी म हाम्रो पुष्प दाजुलाई एकदमै धन्यवाद दिन्छु है। पुष्प रिजालजी उहाँलाई मैले एकै वचन फोन गर्दाखेरि उहाँले एउटा सपोर्ट गरिदिनु भयो है, यो नानीको लागि अलिकति भने राम्रै भयो। त्यसले गर्दा म पुष्प दा अनि हाम्रो क्रिस दालाई एकदमै धन्यवाद दिन चाहन्छु।